सम्पूर्ण जनसाधारणमा गोर्खे सलाम। लामो अन्तरालपछि आज गोरानीमोले दुई शब्द प्रकट गर्ने एउटा धृष्टता साँचेका छौँ। विशेष गरी आज सबभन्दा पहिला त म वेस्ट बङ्गालका महामहिम गभर्नरज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँले कमसेकम एसेम्ब्लीमा बजेट सेसनमा गोर्खाल्यान्डको शब्द प्रयोग गरिदिनु भएकोमा हामी धेरै धेरै कृतज्ञ अनि धन्यवाद दिँदछौँ। किनभने हाम्रो पार्टी नै गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा भएकोले, गोर्खाल्यान्ड नै हाम्रो सबभन्दा ठुलो टेक भएकोले गोर्खाल्यान्ड विषयवस्तुलाई नै लिएर गभर्नरले उद्धृत गरिदिनु भएकोमा चाहिँ उहाँलाई धेरै धन्यवाद छ। अनि पश्चिम बङ्गाल सरकारलाई पनि धन्यवाद छ, केन्द्र सरकारलाई पनि धन्यवाद छ, महामहिम प्रधानमन्त्री, महामहिम गृहमन्त्री अनि साथसाथै हाम्रो माननीय सांसद राजु विष्टलाई पनि धेरै धेरै धन्यवाद छ। अनि अब अहिले चाहिँ यो जुन चाहिँ जिटिए प्राय प्राय जिटिएका चिफहरूले रिजाइन दिँदैछन्, सभासदहरू पनि कतिजनाले रिजाइन गर्दै गरेको सुने मैले, देखेँ पनि। अनि सबै सभासदहरूले यसपल्ट आफ्नो पोस्टबाट, पार्टीबाट गर कि नगर त्यसमा हाम्रो भन्नु केही छैन, तर पोस्टबाट रिजाइन गरेर जुन चाहिँ अहिले एउटा मौका पाएको छ गोर्खा जातिले भारतमा आफ्नो नाम अङ्कित गर्ने, भारतको संविधानमा पस्ने मौका पाएको छ, बङ्गालबाट छुट्टिने एउटा मौका पाएको छ। यति बेला चाहिँ फेरि चौकीको लोभ गरेर जिटिएमै बस्न चाहनेहरू चाहिँ यो 2017मा गद्दार गर्ने भन्दा पनि अझै महागद्दार भएर जान्छ। आफ्नो इतिहास मैला नगर्नु भनेर म सभासदहरूलाई पनि अनुरोध गर्छु, चाहे जुनसुकै पार्टीको किन नहोस्, तर आफ्नो इतिहास बचाएर बस्नु। इतिहास चाहिँ लेखिन्छ छद्मवेशमा, थाहा हुँदैन तपाईँहरूलाई, इतिहास लेखिरहेको छ। आज हामीले जति काम गरेको छौँ त्यो सबैको इतिहास हुन्छ र त्यो इतिहास चाहिँ कलङ्कित नबनाउनु। भोलि तपाईँको छोरा नातिहरू सडकमा हिँड्दा पनि यो बङ्गालबाट ल्याएको जिटिए चलाउने यो सभासदहरू हो, यसको सन्तान हो भनेर कलङ्कित चाहिँ नहुनु होला भनेर म यहाँबाट अनुरोध गर्न चाहन्छु। अब एकपल्ट उठेपछि उठेको उठेकै हुनुपर्छ। अब हामी बिसाउनु हुँदैन, हामीले हाम्रो लक्ष्य प्राप्त गर्नुपर्छ। आज म हाम्रो कतिपय स्थानीय हाम्रा एलायन्स पार्टीका साथीहरूलाई पनि भन्न चाहन्छु कि उहाँहरूले कहाँ लेखेर दिएको पनि के गरेको, हामीले जिटिआरमा कहीँ पनि सही गरेका छैनौँ, व्यवस्थामा कहीँ पनि सही गरेका छैनौँ। हामीले त भारतको संविधान अनुसार गोर्खाले न्याय पाउनुपर्छ भनेर हामीले सही गरेको हो। त्यो सही पनि भ्यालिड हुन्छ हुँदैन, अब केही भ्यालिड हुँदैन, किनभने एउटा एमपीले, मेम्बर अफ पार्लियामेन्टले पार्लियामेन्टभित्र कसम खाएको पनि आज गएर भोलि गएर त्यो भङ्ग भएर जाँदैछ। अनि अहिले 20जना एमपीहरू बङ्गालको निस्केर अर्को पार्टीमा पसेर जाँदैछ भनेपछि त कुनै पनि त्यो पोलिटिकल पार्टीमा त्यो कसले सही गर्यो के गर्यो भन्ने सादा पेपरमा सही गरेको कुनै पनि अर्थ लाग्दैन। अनि हामी कुनै पनि गोरानीमा बङ्गालको व्यवस्थाभित्र हामी सम्मिलित हुने
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
छैनौँ। हामीलाई त पक्का यो पार्सियली एक्सक्लुडेड एरिया 1954मा जुन चाहिँ एब्जर्ब एक्ट अफ इन्डिया लाग्यो 1935को पार्सियली एक्सक्लुडेड एरियालाई, त्यो अनुसार आज हामीले न्याय पाउनुपर्छ। लालथेनहावला भन्ने मिजोरामको चिफ मिनिस्टरसँग हाम्रो मिटिङ भएको थियो। त्यति बेला उहाँले भन्नुभएको थियो हाम्रो त एकजना मात्रै एमएलए हो, तपाईँहरूको त तिन तिनजना एमएलए छ, डुवर्स गऱ्यो भने पाँचजना एमएलए हुन्छ, अनि तपाईँहरूले किन राज्य पाउनुहुन्न? हामी पनि एक्सक्लुडेड एरिया थियौँ, तपाईँहरू पनि पार्सियली एक्सक्लुडेड एरियामा सेम स्टेटसमा, अनि जम्मै इलाका हिमालयन रेन्जमा चाहिँ सबै राज्य भइसक्थ्यो एक्सेप्ट दार्जिलिङ र गोर्खाहरूको यो केस बाहेक। अनि जहाँसम्म मलाई विश्वास लाग्छ योपालि यो जुन चाहिँ बङ्गलादेशको यो चिकन नेकको कुरा छ, आज संसारभरि चिकन नेकमा यति साह्रो कन्सन्ट्रेट भएको छ। अनि यति बेला हाम्रो एलायन्सको साथीहरू चाहिँ घरि जिटिआर, घरि सिक्स सेड्युल, घरि 11 जात कुरा निकाल्नु हुँदैन। अहिले हामीले ठुलो कुरा गर्नुपर्छ, एउटै लक्ष्य साध्नुपर्छ गोर्खाल्यान्डको लागि, तब मात्र हामीले केही पाउन सक्छौँ। अहिले लुते कुरा गऱ्यो भने दिँदै गरेको चिज पनि घटाएर लान्छ भोलि सरकारले। अनि यो जिटिएमा जो जो बस्दैछ त्यो बसेर चाहिँ भोलि गएर वेस्ट बेङ्गल गभर्मेन्टले चाहिँ डाइभर्ट गरेर जिटिए एक वर्ष चलाएर चाहिँ त्यसपछि गएर चाहिँ हाम्रो इस्यु चाहिँ डिले गर्यो भने जो जो सभासदहरू गएर चाहिँ फेरि जिटिए फर्म गर्छ तिनीहरू सबै जिम्मेवारी हुनेछ, हामी छोड्ने छैनौँ तिनीहरूलाई। अनि यति बेला मौका पाएको बेलामा सबै रेजिग्नेसन गर्नुपर्छ। अनि थापा भाइले रिजाइन गर्यो, त्यसपछि अन्जुम सायद चौहानज्यूले पनि गर्नुभयो, त्यसपछि अन्य सभासदहरूले पनि पोस्टबाट गरेको देखेँ। अनि सबै सभासदहरूले माटो र जातिको हितमा, गोर्खाल्यान्डको शहीदहरूको हितमा उहाँहरूले रेजिग्नेसन गरेर यो जिटिए खारिज गर्नको लागि अगाडि बढ्नुपर्छ।
चाहे एडमिनिस्ट्रेटर लाएर चलाओस् बङ्गाल सरकारले, चाहे जे पनि चलाएर लगाओस् तलबको लागि, तर हामी चाहिँ एकटक लागेर गोर्खाल्यान्डको लागि अगाडि बढ्नुपर्छ। हामी लक्ष्यमा अवश्य पुग्छौँ। विशेष गरी म राजु विष्टज्यूलाई, हाम्रो माननीय एमपीज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँ धेरै एक्टिभ अहिले पनि खटिरहनु भएको छ। एलायन्सको साथीहरूले घरि सिक्स सिड्युल भन्छ, घरि गएर जिटिआर भन्छ, तर एकजना राजु विष्टजी जो मणिपुरबाट आएर हाम्रो एमपी छ, त्यो एमपीले कहिले पनि आफ्नो वचन झारेन, उसले कहिले पनि तल झरेन, उसले जहिले पनि गोर्खाहरूको हितमा कुरा गरेको छ, जहिले पनि गोर्खाले न्याय पाउने कुरा गरेको छ। चाहे भारतको संविधानमा कुनै पनि धारा लगाएर किन नहोस्, तर हामीले छुट्टै राज्य प्राप्त गरेको हुनुपर्छ। आज एमपीले पनि यति साह्रो गर्दाखेरि पनि हामी लुते भएर बस्नु हुँदैन, हामी जिउँदो गोर्खा भएर बाँच्नुपर्छ। तपाईँलाई थाहा छ, हामीले हाम्रो इतिहास हेर्नुभयो भने 86को इतिहास
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त। आजै सम्पर्क गर्नुहोस्, Adan Institute of Nursing Science.
हेर्नुहोस्, त्यसपछि गएर तपाईँले हेर्नुभयो भने नालापानीको युद्ध हेर्नुहोस्, त्यसपछि गएर संसार विजय गर्न सक्ने गोर्खाले आफूले हिम्मत हार्नु हुँदैन। वीर छोरा, मलाई जिउँदो मान्छे जिउँदै मनपर्छ, जिउँदै मरेको मान्छे मलाई बेकार लाग्छ। यसै कारण सम्पूर्ण जनतालाई, आमा बाउलाई, दाजुभाइ दिदीबहिनीहरूलाई, छात्र छात्रालाई अनि आउने भावी पिँढीलाई, साथसाथै गोरानीमु साथसाथै एलायन्सका सम्पूर्ण सन्तानहरूलाई अनि जो जो रिजाइन गरेर आज भागोप्रमबाट बसेका छन् सभासदहरूदेखि लिएर सबै जनतालाई पनि यही आह्वान गर्छु, हामी एक भएर हाम्रो छुट्टै राज्य गोर्खाल्यान्ड प्राप्त गर्न सकौँ। जय गोर्खा, जय हिन्द, जय भारत माता।
नागाल्यान्ड सरकार, डियर रथ यात्रा बम्पर लटरी, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ, पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। र 18 जुलाई डियर रथ यात्रा बम्पर लटरी 2025मा पहिलो पुरस्कार विजेता शमसुल हक। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है Doctor Batra's Homeopathy Clinic, Siliguri. यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम। बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आए Doctor Batra's Homeopathy Clinic, Basant Vihar Complex, Don Bosco Road, Siliguri. Contact 7045000666।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.